क्या दामी देखे आजको मौसम चाहिँ। हेलो साथीहरू, welcome to my new blog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु।
सन्चै हुनुहुन्छ।
हामी चाहिँ आज नाचगान गर्न हिँडेको साथीहरू। अनि यहाँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ सबैजना सन्चै राम्रै ठिकै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। जाऊ त बा, त्यहाँ उसो हुनुहुन्छ र भीमे दाइ हो, सोध त। अनि साथीहरू हामी चाहिँ नाच्न हिँडेका छौँ, नाच्न गाउन। दाइ, ओ दाइ, छाइ छाइ छ र छाइ छाइ।
के
ल ल ल, जाम जाम।
आइज।
हाई भन्नु,
सुनिस।
हाई भनिदेऊ सानो। हामी चाहिँ अब गाडीमा हिँडेको। ल हेलो, म चाहिँ यता छु।
कुन्नी अरे।
को र हजुर, को र हजुर? म मिसेस पर्सन मिदुन।
किन मेस गर्दैथिस्? जान भनेर मेस गर्थेस्। सोध्न।
दिदी आउनु क्या?
आज फेरि नटाउस् त हेर अलि मोटी खिस।
मोबाइल खसाउला ल अहिले तेरि।
ए मोबाइल हालेकिन मैले।
ए माइली बहिनी आउनु भाइ।
ए आउनु भएछ।
ए भगवान, सबै
ल ल छिटो आउनु।
अहिले आउनुहुन्छ अरे।
ल ल आउनु छिटो।
अहिले उहाँ गएर मादल एकातिर एकातिर ठोकिदिए त। औ यहीँ जति यहाँ जस्तो
यता पनि पछाडि आउनु।
ल ल आउनु क्या?
माइली आमालाई दिएँ कि अघि आउनु खोजेको लक्ष्मीले नदिएर आऊ क्या मलाई। सुनिलको आलम खान बजाएको यत्रो फोरा।
ए ठुम्केली अटाइएन कि?
हटाउ त माइजू। ए आउँदै
गायककार आउँदै हुनुहुन्छ यहाँ।
गायककार जानकी मिदुन, welcome छ हजुरलाई।
धन्यवाद धन्यवाद।
म्यानेज गरेर हेरिदिनु होला। ल हाम्रो अब झर्ने स्थान आइसक्यो।
होइन, झर्ने होइन, हामी उही ग्राउन्डमा गएर झर्ने हो।
कान्छी टाढो रे।
हो। यहाँ चाहिँ चाहने होइन।
अब नचुच्चामस्, अब ज्ञानी बन्नुहोस्।
नमस्ते।
गर्नुपर्छ के दर्शन नमस्ते। कति राम्रो फुल फुलिएको रहेछ, विद्यार्थीहरू स्कुल आएका रहेछन्।
उता कागती कि सुन्तला नि फलिरहेको रहेछ। उता हजुर कति राम्रो भयो हेर। नास्पाती चाहिँ रहेछ यहाँ एक दुईटा अलिकति
ल आइयो आइयो, ल स्कुलमा के अरे श्री
आयो हामी राममावि श्री राम।
माध्यमिक विद्यालय।
आइया बाबा।
जय जय जय। ए
ए हामी जो सुरुमा आएको यो त हामी जो
हामी जो सुरुमा, हामी जो अनुशासित, हामी चाहिँ लास्टमा लास्टमा लास्ट।
बल्ल तयारी हुँदैछ।
ल लास्टमा के भयो? साथीहरू, यो चाहिँ हाम्रो समूह हो। हामी चाहिँ श्रीराम मावि स्कुलमा आज कार्यक्रम छ, कार्यक्रममा सहभागी हुनका लागि आएका छौँ। यो चाहिँ श्री राम माध्यमिक विद्यालय तयारी हुँदै रहेछ यहाँ चाहिँ कार्यक्रमको लागि। हामी चाहिँ फर्स्टमा आइएछ हाम्रो ग्रुप चाहिँ।
हार्दिक अनुरोध गर्दछु।
संरक्षण, सामाजिक जागरण तथा मौलिकताको जगेर्ना गर्ने सम्बन्धी हुनुपर्नेछ। सहभागी समूहहरूले प्रस्तुति लगत्तै लिखित गीत आयोजकलाई उपलब्ध गराउनु पर्नेछ। कार्यक्रममा प्रथम र बाँकी सबै सहभागी टिमलाई सहभागिता पुरस्कार प्रदान गरिनेछ भनेर परिपत्र गर्नुभएको थियो र म त्यही पत्रलाई वाचन गरेँ। र आजको तीज गीत विशेष गरेर आज यहाँ चाहिँ दमदार प्रस्तुति हुनेछ।
साथीहरू हेर्दै जानुहोस् है त, कति रमाइलो
कति रमाइलो
मैले थाहा पाए
छ।
हुन्छ।
अनुसार 10वटा
हाल खबर के छ त नि गाउँघरको हाल खबर, के छ त नि गाउँघरको हाल खबर। पालिकामा आएका छन् योजना, विकास हुँदै गएको छ हाम्रो वाडामा, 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 विकास हुँदै गएको छ हाम्रो वाडामा।
तयारी अवस्थामा रहनको लागि सूचित गर्दै अब यो माइक्रोफोन राम माध्यमिक विद्यालयको सांस्कृतिक विभागलाई दिन चाहन्छु।
आन्टी तिम्रो
अब धेरै भूमिका नबाँधिकन मैले नतिजालाई पस्किने अनुमति चाहन्छु। 10वटा टिम कृषि तथा पशुपालन महिला समूह, सृजनशील आमा समूह, राम मावि, जनसहयोगी युवा समूह, जनता मावि, महालक्ष्मी समूह, त्यसै गरी जनचेतना आमा समूह, नयाँ बस्ती आमा समूह, समाजसेवी आमा समूह, आलमदेवी आमा समूह। यो धेरै आमा समूह हुनुहुन्छ। दुईवटा विद्यालयहरू रहेको छ। कता कता मैले सुन्ने पनि गरेको छु, पोहोर पनि मैले त्यो सुनेको थिएँ। विद्यालय अनि शिक्षकहरूसित हामी कहाँ प्रतिस्पर्धा गर्न सकिन्छ र भन्ने कुराहरू पनि सुनेको थिएँ। अब प्रतिस्पर्धा भइसकेपछि अब सबैलाई समान रूपले हेर्नै पर्ने हो। कुल 300 अङ्कमा 189.5 अङ्क ल्याएर 10औं स्थान हासिल गर्न सफल मैले भन्नै पर्छ। अब छातीमा हात राखेर होइन, मैले भन्नै पर्छ महालक्ष्मी आमा समूह बधाई छ महालक्ष्मी आमा समूहलाई। त्यस्तै गरी अब पुरस्कार दिन मिल्ने भए कि यसपछि गराउनुहुन्छ कि सँगसँगै? ल, पुरस्कार वितरण गरिदिनु हुनको लागि पनि यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू लाई म एकमुष्ट हार्दिक अनुरोध गर्दछु। सत्यवती 1 साबिक वडा नम्बर निश्चित रूपमा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। रामलाल कुँवर वडा सचिव, निर्माया तरामु विशिष्ट अतिथि उपाध्यक्ष सत्यवती गाउँपालिका, टिकाराम पाण्डे प्रमुख अतिथि। नवौं स्थानमा पर्न सफल हुनुभएको छ। कुल 300 पूर्णाङ्कमा 1.5 अङ्क ल्याएर जनचेतना आमा समूह। त्यस्तै गरी आठौँ स्थानमा पर्न सफल हुनुभएको छ। 9 भनिसकेँ मैले, 9 भनिसकेँ। जनचेतना आमा समूह 9 स्थानमा।
10 भइसक्यो कि 10 अगाडि पछाडिबाट भन्नुभयो के।
आठौँ स्थानमा पर्न सफल हुनुभएको छ जनसहयोगी आमा समूह। जनसहयोगी आमा समूह। त्यस्तै गरी
होइन पुरस्कार।
आउँछ क्या, हाम्रो नाम आउँछ।
नम्बर भनेछु। जनसहयोगी आमा समूह कुल 300 पूर्णाङ्कमा 194.5 अङ्क प्राप्त गरेर 8औं स्थानमा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई शुभकामना छ है। त्यसै गरी सातौं स्थानमा कुल 300 पूर्णाङ्कमा 207 अङ्क ल्याएर सातौं स्थान हासिल गर्न सफल हुनुभएको छ कृषि तथा पशुपालन महिला समूह। त्यसै गरी कुल 300 पूर्णाङ्कमा 225 अङ्क ल्याएर छैठौँ स्थान हासिल गर्न सफल हुनुभएको छ। अलिअलि अनुमान पनि गर्नुभयो होला तपाईँहरूले। सृजनशील आमा समूह, सृजनशील आमा समूह। त्यस्तै गरी 236.5 अङ्क प्राप्त गरेर पाँचौँ स्थान हासिल गर्न सफल हुनुभएको छ आलमदेवी आमा समूह। छ तपाईँहरूको ढुकढुकीलाई हामी अब धेरै बेर पुर्याउन चाहन्नौँ।
पाँचौँमा परे मलाई अनेको ठ्याक्कै।
धेरै राम्रो उत्कृष्ट प्रस्तुति रहेको थियो। यद्यपि यो विधि विधानलाई टेकेर चाहिँ मूल्याङ्कन गर्दा एकाध नम्बर तलमाथि हुन सक्छ भनेको थिएँ मैले। तेस्रो स्थान हासिल गर्न सफल नयाँ बस्ती आमा समूह। अगाडि पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्दछु। 57.5 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल राम माध्यमिक विद्यालय। अब
ती फर्निचरलाई व्यवस्थापन गर्न म अनुरोध गर्दछु। कक्षा 6 देखि 10 सम्मका भाइ बहिनीहरू सबै चाहिँ